निर्णय आइसक्यो, त्यही नै आधिकारीको मेरा केही निर्णय भए पो मैले बोल्नु, पार्टीको निर्णय पार्टीले बोलिसक्यो।
पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। असार 25 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा बसेको हाम्रो केन्द्रीय समितिको बैठकको केही विशेष एजेन्डा र केही विविध एजेन्डाहरू थियो। त्यसमा हामी आज बिहान 7:30 बजेदेखि नै बैठक बस्यौँ र त्यसको केही निष्कर्ष र निर्णयमा हामी पुगेको छौँ। यसको आजको निर्णय म तपाईहरूलाई पढेर सुनाउन चाहन्छु। मिति 2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। म फेरि अन्तिमको वाक्यांश पढ्न चाहन्छु। पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो। धन्यवाद। तोसिबा, अलि ठाउँ दिनुहोस् न आउन। हजुर, आजको निर्णय मैले वाचन गरेर सुनाएँ। हामी यहाँ चारजना उपस्थित छौँ र तपाईँहरूको केही प्रश्न छ, जिज्ञासा छ भने राख्नुहोस्।
अनि महामन्त्रीको चाहिँ के भयो? सहमहामन्त्रीजीलाई नै निरन्तरता दिने निर्णय भयो कि के भयो?
त्यो आज निर्णय भएको छैन। यो आज अनुशासन विभागले दिएको सिफारिस प्रतिवेदनमा छलफल गरेर भएको यो दुईवटा निर्णय बाहेक अरू कुनै पनि यससँग सम्बन्धित निर्णय भएको छैन।
मुकुल ढकालको चाहिँ स्पष्टीकरण पार्टीले नबुझेको भन्ने पनि कुराहरू आएको थियो। पार्टीले स्पष्टीकरण बुझ्यो कि होइन त्यो चाहिँ क्लियर गरिदिनु।
पार्टीले स्पष्टीकरण बुझेको हो, तर विधिवत रूपमा हुनुपर्ने, अब जस्तै आज अनुशासन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको केही तर्क अनुसार उहाँले असार 19 गते पार्टीको बैठक सुरु हुनुभन्दा अगावै जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभएको थियो, त्यही प्रस्तावनालाई आफ्नो स्पष्टीकरण भयो, त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भएको थियो। प्रश्न सोध्नुभन्दा अगाडिको उत्तरलाई कसरी स्पष्टीकरण मान्ने एउटा कुरा, अर्को कुरा त्यसमा उहाँको हस्ताक्षर र उहाँले कसै विशेष व्यक्ति वा समितिलाई वा जिम्मेवार पदलाई सम्बोधन गरिएको पनि छैन। त्यसैले गर्दा प्रक्रियागत रूपमा त्यसमा त्यो स्पष्टीकरणमा पुर्याउनु पर्ने विधि प्रक्रिया नपुर्याइएको भनेर प्रतिवेदनमा उल्लेख छ।
र रिक्त रहेको महामन्त्रीको विषयमा चाहिँ आजको केन्द्रीय समितिले के कसरी अगाडि बढ्ने कुरा भयो?
अहिले तपाईले यसमा जस्तै अन्तिममा हामीले राखेको साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो भनेपछि त्यो स्पेस त बाँकी रहन्छ नि।
35 दिन।
कानुनी रूपमा उहाँले पुनरावेदनको लागि निवेदन दिनुभयो, त्यो चित्त बुझ्दो भयो रे भने त फेरि फर्किन सक्ने सम्भावना रहने भएकोले कानुनी प्रक्रिया अनुसार सोभिताजीले उहाँको क्षेत्रगत ज्ञान भएकोले गर्दा अहिले आज हामीले यो निर्णय गरिएनौँ त्यसमा अबको महामन्त्री को भनेर, किनकि त्यसमा हामीले कानुनी छलफल, कानुनी सल्लाह र कानुनी विभागको सिफारिस छलफल पनि आवश्यक रहन्छ। सोभिताजी के थपिदिनुहुन्छ? यता।
पार्टीको सदस्य भएर पनि आउन नपाउने गरिकन चाहिँ उहाँलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने किसिमको चाहिँ सिफारिस आएको थियो अनुशासन आयोगबाट। तर हामीले भने नि अघि राजनैतिक पाटो, व्यवहारिक पाटो होइन, पार्टी पङ्क्तिमा पर्न सक्ने असर, यसको मनोविज्ञान र हामीले अबको पछिल्लो हामीले चाल्नुपर्ने कदम, योजना, यी सबै विषयहरूलाई चाहिँ मध्यनजर गरेर गहन रूपले छलफल गरेर चाहिँ एउटा अपराधै गर्ने व्यक्तिलाई पनि सच्चिने मौका दिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले साधारण सदस्य चाहिँ कायम राख्नुपर्छ उहाँलाई र उहाँलाई सच्चिन सक्ने, आफूले फेरि त्यसमा चाहिँ म सही छु भनेर उहाँले आफूलाई प्रमाणित गर्न सक्ने एउटा अधिकार पनि सुनिश्चित गर्दैकन पुनरावेदन समितिलाई उहाँले चाहिँ 35 दिनभित्र बुझाउनु भयो र त्यसमा चाहिँ हामीले फेरि बुझाउनु भयो भने केन्द्रीय समितिमा फेरि छलफल गर्छौँ र त्यसको सम्भावनाहरू खोजी गर्छौँ भनेका छौँ।
जस्तो नि डाक्टर साहब, डाक्टर मुकुल ढकालले चाहिँ अहिले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ र उहाँले के भन्नुभएको छ भने उहाँले चाहिँ रवि लामिछानेको क्लबबाट चाहिँ मलाई हटाइयो भन्नुभएको छ।
के स्टेटस लेख्नुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको क्लब हो। डाक्टर मुकुलले त्यो स्ट्याटस भर्खरै लेख्नु भएको छ।
अब यस्तो हो, यो मैले यो स्टेटस हेर्न पनि पाएको छैन, भर्खरै तपाईँहरूसँगै छौँ, भर्खरै बैठकबाट हामी निस्किएका छौँ। यो उहाँको बुझाइ हुन सक्ला होइन, उहाँले भन्नुभएको छ मैले बात स्वतन्त्रता छ मेरो, आफ्नो आफ्नो उहाँको ढङ्गबाट उहाँले आफ्नो कुरा राख्नुभएको कारणले त्यो अमान्य, अव्यवहारिक, भनौँ न अशोभनीय, अनुशासनभन्दा बाहिरका विषयहरू भएकै कारणले चाहिँ यस्तै यस्तै गतिविधिका कारणले नै कारवाहीमा आउनु भएको, त्यो उहाँले आफ्नो ढङ्गले राख्नु भएको कुरा, यसमा मैले केही भन्न चाहिनँ।
जस्तो अब मुकुल ढकाल चाहिँ पछि आउन पनि नमिल्ने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कारबाहीको सिफारिस अनुशासन समितिले चाहिँ सिफारिस गरेको थियो, तर हामीले चाहिँ व्यवहारिक बाटो हेरेर त्यतिसम्म नजाउँ, हदैसम्म नजाउँ, फेरि थोरै भए पनि अलिकति बाटो छोडिदिउँ भनेर तपाईँले जुन भन्नुभयो नि, मुकुल ढकालको गल्ती हेर्दाखेरि त्यो हदैसम्म अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यसको छायासम्म पनि पर्नु हुँदैन भन्ने गल्ती गर्नुभएको थियो र डाक्टर मुकुल ढकाल, त्यस्तो लाग्छ।
यस्तो हो, उहाँ एउटा महामन्त्री हुँदै गर्दा महामन्त्रीको पद जति पार्टीको लागि जिम्मेवार हुनुपर्ने, पार्टी सङ्गठनको एउटा रणनीतिहरू बनाउनु पर्ने होइन, सङ्गठनलाई अगाडि बढाउनु पर्ने, योजनाहरू ल्याउनु पर्ने हुँदाखेरि उहाँ त्यही पदमै भएको व्यक्ति चाहिँ यसरी अराजक भइदिने, अनप्रेडिक्टेबल, अप्रत्याशित खालका क्रियाकलापहरू देखाउने होइन भन्दाखेरि त्यहाँ विश्वासको सङ्कट हुने सम्भावनाहरू देखियो। त्यसै गरिकन उहाँले सुरुवाती दिनदेखि आजसम्म जुन हिसाबले निर्णयहरू गर्ने, निर्णयहरू लाद्ने, सङ्गठनमा छलफलहरू नचलाउने, मन लागेको बेलामा सङ्गठन विघटन गरिदिने, फेरि गठन गरिदिने, मन लागेको बेला छलफलै बिना विधान जस्तो कुरा संशोधन गरिदिने, त्यस्ता त्यस्ता क्रियाकलापहरू सबै हेर्दै जाँदाखेरि अनुशासन आयोगले चाहिँ यसलाई हदैसम्मको कारबाही गर्नुपर्छ, पार्टी सदस्यता समेत पनि नहरने गरी र भविष्यमा पार्टीमा फर्केर आउने बाटो समेत पनि नराख्ने गरी कारबाही गर्नुपर्छ भन्ने किसिमको सिफारिस गर्दै गर्दा हामी केन्द्र समितिका साथीहरूले त यसको राजनैतिक, व्यवहारिक, पार्टी सङ्गठनमा पर्ने असर, मनोविज्ञान, भोलि गएर पार्टी समग्र पार्टी पङ्क्तिमा नै यसले पर्न सक्ने प्रभावहरू सबैलाई मध्यनजर गरेर होइन योसम्मको एउटा निरङ्कुश निर्णयमा हामी जानु हुँदैन, उहाँलाई एउटा सच्चिन सक्ने, आउन सक्ने, फेरि स्पष्टीकरण दिन सक्ने एउटा बाटो पनि खुला राखिदिनुपर्छ। उहाँले विगतमा गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण हुँदादेखि संस्थापक सदस्यको रूपमा गर्नुभएका योगदानहरूलाई पनि मध्यनजर गरेर हामीले उहाँलाई साधारण सदस्य कायमै राख्ने निर्णय गरेका हौँ।
जस्तो डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नको लागि यहाँसम्म पुर्याउनको लागि चाहिँ धेरै योगदान गर्नुभएको छ। उहाँको पनि योगदान छ। सुरुमा उहाँ चाहिँ संस्थापक महामन्त्री हो र अहिले यो अवस्था कसरी आयो? 81 डाक्टर मुकुल ढकाल कसरी युटर्न लिए अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि कसरी घातक बने, यो चाहिँ के छ? तपाईँहरू अलिकति बुझ्नुभयो होला, हाम्रोभन्दा माथि केन्द्रीय कमिटीमा छलफल पनि भयो होला, के भएको छ त्यसको चाहिँ?
अब यस्तो हो, कुनै पनि व्यक्तिको बिस्तारै हामीले हरेक गतिविधि, क्रियाकलाप, उसले आफ्नो पदमा पाएको जिम्मेवारी वहन कसरी गर्छ, कसरी पार्टी चलाउँदै जान्छ, आफ्नो कार्यशैली, कार्य सम्पादन, कार्यक्षमताहरू कसरी दर्शाउँदै जान्छ, त्यसैले चाहिँ व्यक्तिलाई त्यो पदको लागि ऊ सक्षम छ कि छैन, क्षमता योग्य छ कि छैन।
होइन, वितृष्णा किन आयो डाक्टर मुकुलमा भन्ने डाक्टर साहब, वितृष्णा किन आयो?
वितृष्णा आउनुको कारण अब यो उहाँलाई नै सोध्न पर्ने कुरा हो होइन, यो उहाँले नै उत्तर दिनुहुन्छ होला, यो उहाँलाई नै सोध्नुहोस् होइन, यो विषयमा चाहिँ मेरो उत्तर छैन।
जस्तो ठिक छ, डाक्टर मुकुलले डाक्टर साहबको कुरालाई मध्यनजर गर्दै डाक्टर मुकुलले जुन प्रतिवेदन सार्वजनिक गर्नुभयो समीक्षा यात्रापछि, समीक्षा प्रतिवेदन,
ल अन्तिममा
हो।
त्यसको कन्टेन्ट त जेन्युन छ, पब्लिकले पनि रुचाएको छ। अब उहाँलाई त अनुशासनको कारवाही न अनुशासन प्रक्रिया प्रोसिडियरमा न तपाईँहरूको चाहिँ गुनासो हो। अब त्यो त एउटा पाटो भयो। अब त्यो डाक्टर मुकुलको समीक्षा प्रतिवेदनको कन्टेन्टलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ, कसरी हेर्छ?
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै सचिवालयले चाहिँ केन्द्रीय सचिवालयले निर्णय गरेर उहाँलाई समीक्षा यात्रामा पठाएको हो। त्यसपछि उहाँले 2079 जति नागरिकहरूसँग संवाद गरेर जुन प्रतिक्रियाहरू ल्याउनु भएको छ प्रतिवेदनमा, त्यसमा भएका केही राम्रा पाटाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले भावी दिनमा योजनामा छलफल गर्ने, मनन गर्ने त्यो छँदैछ। र त्यो प्रतिवेदन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा बकाइदा दर्ता गरेका छौँ, छलफल गरेका छौँ। अब त्यहाँ केही अपुष्ट कुराहरू छन्, केही अव्यावहारिक कुराहरू छन्, कुनै तथ्यपरक विषयहरू नभएका विषयहरूलाई त पार्टीले ग्रहण गर्न सक्दैन, तर त्यसमा भएका केही राम्रा सुझावहरू ग्रहण गर्छौँ। र म आफू स्वयंले पनि अस्तिको केन्द्र समितिको बैठकमा के राखेको थिएँ भने महामन्त्री जस्तो व्यक्तिले, महामन्त्री जस्तो पदमा हुनुभएको व्यक्तिले, रणनीति बनाउनु पर्ने व्यक्तिले चाहिँ आफ्नो प्रतिवेदनमा कहीँ पनि महाधिवेशन गर्नुपर्छ भन्ने कुराको महाधिवेशनको मसम्म पनि उच्चारण नभएकोले चाहिँ एकदमै कमजोरीपूर्ण एउटा प्रतिवेदन चाहिँ अपरिपक्व भएको चाहिँ मैले ठानेको छु भन्न चाहन्छु।
जस्तो जनतामा यति बेला एक खालको भ्रम भन्ने अथवा सत्य सूचना नपाएको भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ होइन, अन्तिममा सानो त सानोमा अन्तिममा मात्र संसदमा जानु होला तपाईँ।
हस्, मैले अब म बिदा हुन्छु। संसद बैठक चलिरहेछ।
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्न पनि नपाइने हो र यसरी कारबाहीको डन्डा किन चलायो भन्ने अब तपाईँहरू जस्ता युवा हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ, धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था पनि राख्नुहुन्छ नि त, उहाँहरूले यति कारबाही नै गरिहाल्नुपर्छ र बोल्नै नमिल्ने पुराना दलहरूमा कति टिका टिप्पणी गर्न मिल्छ।
हामी पनि दिइजाने हो।
देउबाको के भन्छ अरे शेरबहादुर देउबादेखि लिएर तपाईँको काङ्ग्रेसको अब लोकतान्त्रिक पार्टी भनेर जसले भन्दै आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा 2 वर्षमै यस्तो अवस्था आउने भनेर जनताले बुझिराख्नुपर्छ। उहाँहरूलाई कसरी बुझाउनुहुन्छ जो चाहिँ त्यसरी बुझिराख्नु?
एउटा कुरा तपाईँहरू सबैजना आम नागरिकहरू पनि र राष्ट्र स्वतन्त्र पार्टीका शुभचिन्तक सबैलाई म के भन्न चाहन्छु भने राष्ट्र स्वतन्त्र पार्टीले महामन्त्रीज्यूलाई जुन अहिले कारवाही गरेको छ, तत्कालीन महामन्त्रीज्यूलाई अहिले निलम्बित हुनुभएको छ, कारवाहीमा पर्नु भएको छ, उहाँलाई कारवाही गर्नुको कारण चाहिँ उहाँले ल्याउनु भएको प्रतिवेदन होइन। उहाँले प्रतिवेदन जुन ढङ्गले प्रस्तुत गर्नुभयो, उहाँको कार्यशैली, जुन पार्टीको रणनीति, गोपनीयता सबैलाई भङ्ग गरेर छताछुल्ल गरेर उहाँले चाहिँ पहिला चाहिँ मिडियामा प्रकाशित गर्नुभयो। त्यसपछि मात्र केन्द्र समितिको छलफल चलिरहेको बेलामा, बैठक भइरहेको बेलामा पनि सूचनाहरू चाहिँ उहाँले लिक गर्नुभयो होइन। यो एउटा हुन्छ नि, एउटा विधान हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ, बैठकको एउटा नर्म्स हुन्छ, त्यो नर्म्स, मर्यादा, मोरल भ्यालुज केहीलाई पनि कदर नगरिकन उहाँले जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यो चाहिँ महामन्त्रीको पदको लागि क्षम्य छैन, त्यो असक्षमता त्यसले दर्शाउँछ। त्यो कारणले चाहिँ हामीले कारवाही गरेका हौँ। अब हामीले तपाईँले भन्नुभयो कि बोल्न पाइँदैन, बोल्न नपाइने भए हामीले त बोलि नै राखेका छौँ नि त। अर्को कुरा, महामन्त्रीज्यूले त्यो दिन उहाँलाई हामीले बोल्नुहोस् भन्दाखेरि उहाँ आफू बोल्दिनँ भनेर मुखमा टेप लगाउनु भएको हो, उहाँलाई बोल्न नदिएको भने होइन।
जस्तो अब तपाईँहरूको पार्टी केन्द्रीय होइन एउटा यो एकदमै महत्त्वपूर्ण, तपाईँहरूको पार्टी कमिटीको निर्णय नआउँदै 2 घन्टा अगाडि मिडियामा समाचार आउँछ होइन?
हस्, मैले अब चाहिँ म बिदा भएँ, म संसद जानुपर्ने भयो।
यो रूपलाई कसरी लिनु भएको छ तपाईँले? तपाईँहरूको आधिकारिक धारणा सार्वजनिक नहुँदै कारबाही भयो भनेर न्युज आइसक्यो।
त्यही त, मैले महामन्त्री स्वयंले नै आफूले जुन सूचनाहरू लिक गर्नुहुन्थ्यो त्यसबाहेक पनि जुन अहिले ढङ्ग भर्खरै आजै मात्र पनि केही सूचनाहरू बाहिर आएका छन् बैठक चलिरहेको बेलामा, त्यसलाई चाहिँ पार्टीले गहन रूपमा, गम्भीर रूपमा आज कुरा उठेको छ। त्यसमा चाहिँ हामीले थप के गर्नुपर्छ, अनुसन्धानको प्रक्रिया अनुशासन आयोगको मार्फत गर्ने नै हामीले चाहिँ सोचे बनाएका छौँ।
हस्, धन्यवाद।
हस्, thank you doctor साहब।
Thank you.